बाट अब खोलेर हेरौँ के के छ यहाँ। बहिनीले पठाउनु भएको। बहिनीले पनि अलिकति हामी पठाइदिएको छौँ। यो लिनु जाँदै सँगै। कैँची पनि तल। ए, तेरिका हो। म थोरै पो सानो छ होला भनेको त धेरै रहेछ त हौ। ल, यो नयाँ मान्छेको पनि छ कि यति धेरै लुगा। खुसी भदैनीको लागि बहिनीले पठाउनु भएको। भाउजू, मेरो लागि यो चाहिँ खुसी। बाबुआमाको गयो पाला बेला अब नातिनीको अब। ए, यो रहेछ बहिनीले भन्नुभएको सुप, त्यो सुत्केरीमा सुप खानु भनेको। मासुको झोलमा हालेर खानु भन्नुभएको। चक्लेट। यो चाहिँ दिदीको। यो चाहिँ माछा र चक्लेट चाहिँ दिदीको रे। यो दाजुको। भिडियोग्राफरको यो चाहिँ। ल, धन्यवाद बहिनी, आइपुग्यो सामान। अब लुगा खोलौँ भदैनीको, फुपूले पठाइदिनु भएको हङकङबाट। कस्तो राम्रो राम्रो देखिँदैछ। कस्तो क्युट हौ। कस्तो क्युट क्युट के। यो त ठ्याक्क आज लगाइदिनु पर्यो, यो चाहिँ आजै हुने रहेछ। अब नुहाइदिनु पर्ने नि त अहिले। ए, यो पनि, यो ठ्याक्क हुने हुने रहेछ यो चाहिँ क्या। वेट थोरै छ नि त नानीको, वेट हुन्छ। यो चाहिँ अलिक पछि नै। ए, यो चाहिँ आज लगाइदिनु पर्यो अब नुहाइदिएर। कति धेरै हौ। कस्तो क्युट क्युट के। आमा, यो चाहिँ फुल बडी जम्पर रहेछ। यो चाहिँ
टोपी रहेछ।
मोजा, टोपी, टोपी ठ्याक्कै टाउकोमा हुने, अरू सबै ठुलो भइरहेछ नि त अरूहरू। मोजा, जुत्ता। अर्को पनि छ। यो चाहिँ अलिक ठुल्ठुलो छ। कस्तो क्युट क्युट के। ठ्याक्कै अहिले हुने हुने पो साइजहरू त रहेछ त हौ। यहाँ सबै लुगा ठुलो भइरहेछ। कस्तो राम्रो के यो।
ठुलो हुन्छ त्यो रकमले। ठुलो ओढीमा।
आमामा कति धेरै।
ठुलै लान्छ त नि, त्यत्रो कपडा कहिले लाउँछ साँच्चै?
अस्ति पनि कति धेरै उसको, तर अस्ति बाक्लो बाक्लो सबै छ नि त, नराम्रो। आमामा छोरीको त कति धेरै हौ। कतिवटा कतिवटा रहेछ हौ। एउटा, दुईटा, तिनवटा, चारवटा, यो त सुरुवाल हो। पाँचवटा, छवटा, मोजा टोपीहरू यिनीहरू। सातवटा, आठवटा, नौवटा, 10, 11, 12, 13, 14वटा। आम्मा।
14वटा त्यही हाल्नु।